तपाईको प्रश्न नम्बर 1, गण्डकी प्रदेशको राजधानी कहाँ हो? Option A Pokhara, option B Baglung, option C Gorkha, option D Syangja. तपाईको उत्तर सही हुन्छ अप्सन ए पोखरा। तपाईको प्रश्न नम्बर 2, नेपालमा जम्मा कतिवटा हिमाल छन् जुन 8000 भन्दा अग्ला छन्? Option A 6, option B 7, option C 8, option D 9। तपाईको उत्तर सही हुन्छ अप्सन सी 8। तपाईको प्रश्न नम्बर 3, टिलिचो टाल कुन जिल्लामा पर्छ? Option A Mustang, option B Manang, option C Myagdi, option D Syangja. तपाईको उत्तर सही हुन्छ अप्सन बी मनाङ। तपाईको प्रश्न नम्बर 4, नेपालको भूगोल 3 भागमा बाँडिन्छ, कुन होइन? अप्सन ए हिमाली, अप्सन बी पहाडी, अप्सन सी तराई, अप्सन डी मरुभूमि। तपाईको उत्तर सही हुन्छ अप्सन डी मरुभूमि। तपाईको प्रश्न नम्बर 5, नेपाल र भारतको सीमा कति लामो छ? अप्सन ए 1750 किमी, अप्सन बी 1690 किमी, अप्सन सी 1800 किमी, अप्सन डी 1550 किमी। तपाईको उत्तर सही हुन्छ अप्सन बी 1690 किमी। यस्ता भिडियोहरू दैनिक हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकनलाई अन गर्नुहोस्। तपाईको प्रश्न नम्बर 6, नेपालको उत्तरतर्फ कुन देश पर्दछ? Option A Bharat, option B चीन, option C Bhutan, option D Pakistan. तपाईको उत्तर सही हुन्छ अप्सन बी चीन। तपाईको प्रश्न नम्बर 7, सेती नदी कुन प्रदेशमा मुख्य रूपमा बग्दछ? Option A Koshi, option B Sudurpashchim, option C Lumbini, option D Madhesh. तपाईको उत्तर सही हुन्छ अप्सन बी सुदूरपश्चिम। तपाईको प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा कम जनसंख्या भएको जिल्ला कुन हो? Option A Humla, option B Dolpa, option C Mugu, option D Rukum. तपाईको उत्तर सही हुन्छ अप्सन बी डोल्पा। तपाईको प्रश्न नम्बर 9, काली गण्डकी नदी कुन तालबाट उत्पत्ति हुन्छ? Option A Phewatal, option B Raratal, option C Dhaulagiri Tal, option D Tilicho Tal. तपाईको उत्तर सही हुन्छ अप्सन डी टिलिचो टाल। तपाईको प्रश्न नम्बर 10, जनकपुर धाम कुन प्रदेशको राजधानी हो? Option A Pradesh number 1, option B Madhesh, option C Bagmati, option D Lumbini. तपाईको उत्तर सही हुन्छ अप्सन बी मधेस। तपाईको प्रश्न नम्बर 11, लुम्बिनी युनेस्को विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो?
Option A 1979, option B 1985, option C 1990, option D 1999। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1979। तपाईको प्रश्न नम्बर 12, डडेलधुरा जिल्ला कुन भूभागमा पर्दछ? अप्सन ए हिमाल, अप्सन बी पहाड, अप्सन सी तराई, अप्सन डी उपत्यका। तपाईको उत्तर सही हुन्छ अप्सन बी पहाड। तपाईको प्रश्न नम्बर 13, बाराको सिमाना कुन नदीले छुट्याउँछ? Option A Koshi, option B Bagmati, option C Gandak, option D Narayani. तपाईको उत्तर सही हुन्छ अप्सन बी बागमती। तपाईको प्रश्न नम्बर 14, नेपालको कुन नदीलाई उखुबारी स्यालको बगैँचा भन्ने गरिन्छ? Option A Koshi, option B Karnali, option C Gandaki, option D Bagmati. तपाईको उत्तर सही हुन्छ अप्सन ए कोशी। तपाईको प्रश्न नम्बर 15, जम्मा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? Option A 12, option B 10, option C 12, option D 12 वटा। तपाईको उत्तर सही हुन्छ अप्सन डी 12 वटा। यस्ता भिडियोहरू दैनिक हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकनलाई अन गर्नुहोस्। तपाईको प्रश्न नम्बर 16, स्याङबोचे एयरपोर्ट कुन जिल्लामा छ? Option A Bhojpur, option B Khotang, option C Solukhumbu, option D Taplejung. तपाईको उत्तर सही हुन्छ अप्सन सी सोलुखुम्बु। तपाईको प्रश्न नम्बर 17, नेपालको सबैभन्दा पुरानो भूगर्भीय संरचना कहाँ पाइन्छ? Option A Chure, option B Mahabharat, option C Shivalik, option D Parbat. तपाईको उत्तर सही हुन्छ अप्सन सी शिवलिक। तपाईको प्रश्न नम्बर 18, लोहरुङ, याङथुङ, लिम्बू जातिहरू खास गरी कुन क्षेत्रमा बसोबास गर्छन्? अप्सन ए Paschim, option be Sudurpashchim, option C पूर्व पहाड, अप्सन डी मध्य तराई। तपाईको उत्तर सही हुन्छ अप्सन सी पूर्वी पहाड। तपाईको प्रश्न नम्बर 19, दोधारा भन्ने भौगोलिक संरचना कुनमा पर्छ? अप्सन ए नदीको मिलन, option B lake, option C ताल, अप्सन डी उच्च हिमाल। तपाईको उत्तर सही हुन्छ अप्सन ए नदीको मिलन। अब यो प्रश्न तपाईको लागि हो, यसको उत्तर सबैले कमेन्ट बक्समा भन्नुपर्नेछ। जिरीलाई किन साना स्विजरल्यान्ड भनिन्छ? अप्सन ए ढुङ्गे घर भएर, अप्सन बी हिमाली दृश्य भएर, अप्सन सी पातलो हावा भएर, अप्सन डी बर्फ झर्ने भएर। तपाईको सही उत्तर के हुनेछ कृपया हामीलाई कमेन्ट बक्समा भन्नुहोस्।
सबैले भिडियो मन परेमा लाइक र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। तपाई सबैले च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकनलाई अन गर्नुहोस्। धन्यवाद।